कसले लिने त? यो चाहिँ जे होस्, हर्क साम्पाङज्यूसम्मै पुगोस्। मैले भनिहालेँ नि, मलाई भोट दिइनस् नभन्नु होला, त्यसको लागि म सरी भन्छु।
यहाँ हर्क साम्पाङज्यूको पार्टीको उहाँ भक्तपुर जिल्ला अध्यक्ष नै यहाँ हुनुहुन्छ। उहाँले पक्कै पनि तपाईँको आवाजलाई हो हो हो।
हजुर, उहाँले त प्रत्यक्ष सुन्नु भएको छ, मिडिया मार्फत नै मैले हर्क साम्पाङज्यूलाई चाहिँ मैले यो आवाज सुन्नुहोस्, बुझिदिनुहोस्, सदनमा गएर बोलिदिनुहोस्। बोल्न त बोल्नु भएको छ, नबोले भने छैन, तर उहाँ एउटाले बोलेको कुरा बालेन जस्तो मान्छेलाई ती तीनवटा पद समातेर बस्ने मान्छेलाई कहाँ तेर पुछार लाग्छ र?
उहाँ एक्लै छैन,
उहाँ एक्लै हुनुहुन्छ
चिन्ता नगर्नुहोस्,
तपाईँहरू सबै हुनुहुन्छ।
हजुर।
सत्य जहिले पनि सुन्नुहोस्, सत्य जहिले पनि सानै हुन्छ होइन, एक्लै हुन्छ र त्यो सत्यले एक दिन आफ्नो जित हासिल गर्छ।
तर बाहिर आए त हामी उहाँलाई भनिहाल्यो नि, अम्का काटेर दिनपर्छ भने नि हामी तयार छौँ। यो होस्
हर्क साम्पाङले तपाईँहरूको पक्षमा काम गर्नुहुनेछ। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुर। पाउँदै सकिनँ मैले
यता हेरेर भन्नुहोस् त, यता हेरेर।
मेरो बच्चा त घर त भत्कायो बाबा, मेरो स्कुल किन भत्कायो त?
हजुर।
म पढ्न पाउन, मेरो अधिकार होइन पढ्ने, किन यसो गर्छ भन्छ रातभरि। अहिले कहाँ छ के छ छैन, म मर्छु भन्छ।
हजुर
म कसो गरौँ, मैले कति पीडा पाउँदैछु यो सरकारले मलाई,
हजुर
बालेन सरकारले स्कुल पनि भत्काएर अब चाहिँ हामीलाई
बरु हामीलाई मारिदिएको भए हुन्थ्यो।
हजुर
सुकुम्बासी बनाउनु भयो क्या उहाँहरूले।
हजुर।
यहाँ पढ्ने स्कुललाई भत्काइदियो है।
मेरो नाति कहाँ छ कहाँ छ अहिलेसम्म।
अब हामी अनपढ भएपछि यत्तिकै सुकुम्बासी भएन। उनीहरूको छोराछोरी उहाँ युरोपमा जाने, अमेरिका जाने पढ्ने, अनि हामी सुकुम्बासीमा यहाँ बसेर हामी हाम्रो बाबु भाइ बच्चाहरूले हामीले पढेको स्कुल पढाए अब भन्दैछ, अब हामी अब प्योर सुकुम्बासी भएन।
हामी
अहिले मिसले फोन गर्दै हुनुहुन्थ्यो, ईश्वर, मेरो नाम ईश्वर परियार हो,
उनीहरूको छोरा उहाँ अमेरिका जाने, अनि हामी सुकुम्बासी जहिले खोलाकै छेउमा
हजुर।
ईश्वर दाई के अरे कहाँ हुनुहुन्छ भन्नुभयो। म त यहीँ टगरामा छु हजुर भने। तपाईँको छोरालाई पढाउँदा नातिलाई पढाउने व्यवस्था कहाँ गर्नुहुन्छ त भन्दाखेरि हाम्रो स्कुल भत्काइहाल्यो, के गर्ने हजुर, मेरो त नातिलाई सम्झाउन आउनु हुन भन्दाखेरि नि के हो र भने नाति खालि रोको रोइ स्कुल किन भत्कायो, स्कुल किन भत्कायो मात्रै भन्छ भनेर बोलाउँदाखेरि आएर केही सम्झाउनु भएको थियो, हुन्छ भन्नु भने त थियो। अहिले खोज्दैन छु यसलाई, मैले जान भानिज खोज्नु जान भनेको कहाँ छ कहाँ छ अहिलेसम्म कहाँ
छैन, भेटेको छैन।
भनेपछि अब यो भित्र सुकुम्बासीभित्र
छ कहाँ।
कहाँ हो
400 जना नानीहरूले पढाइ गर्थे।
475जना म स्कुलको समितिको सदस्य पनि हो हजुर।
हजुर, 475 जनाले पढाइ गर्छन्।
हजुर?
475जनाले यो चाहिँ कोरिया संस्थाले नि दिउँसो खाजा चाहिँ कोरिया संस्थाले दिएको थियो, हाम्रो नेपाल सरकारले त कहाँ दिन्थ्यो र, स्कुल त भत्काइदियो। कोरिया संस्थाले दिएको थियो, खाना पाउँथे, कति राम्रो थियो।
हजुर।
गरिब होइन धनी पनि होलान्, त्यो त राज्यले छान्ने हो नि त।
हो,
गरिबको बासै उठाइदिने, बास उठाए त उठाए, स्कुल धरी उठाउने हो त,
त्यो त सामने गरेको एकदम खुसी थियो बरु, खुसी जान्थ्यो
हजुर।
स्कुल नै उठाउने हो त।
मान्छेले, राम्रै जान्थ्यो।
अहिले यहाँ पढ्ने बच्चाहरू रुँदै हिँडेछन्, पागल जस्तो भएका छन्। भोलि झुन्डिएर मर्दिए बच्चा भने 8 क्लासमा पढ्ने बच्चाहरू झुन्डिएर मर्दिए नि त्यसको जिम्मा को लिने त?
हो, त्यति मात्रै होइन, त्यति मात्र होइन, गलत सङ्गतमा मात्रै गइदियो भने पनि
को लिने त त्यसको जिम्मा?
हिजो एकजनाले घर भत्काएर छ नि, विष खाएर ऊ सुसाइड गर्यो हिजो, ल होइन त।
राज्यलाई साह्रै। यहाँभित्रै
यहीँ त, यहीँ ऊ यहाँ माथिको पोखर चोकको।
है।
शुक्रबार यो त्यो एउटा कुरो भन्न बिर्सेछु मैले।
हजुर, खाएर विष खाएर मर्ने
फेरि यही अम्माको रुखनिर थियो एउटा
हजुर।
अनि
फुलमाया विश्वकर्मा भन्नेको, शनिबार हान्ने भन्दाखेरि हार्ट एट्याक आएर रातारात के अरे गाउँ उसको छोरी भाटमा पुर्याउँदाखेरि लाँदा लाँदै रातको 12 बजे मृत्यु भएको हजुर।
हजुर,
नबजे सोधिबक्से
यही केस
यहाँभित्र
यही केसले हामीले तै पनि त्यो आवाज उठाएनौँ। मरिसक्यो, सोध्नु होला बुझ्नु होला।
केही भन्नै सक्ने स्थिति रहेन क्या।
यहाँ
मैले त म आफै गाह्रो भयो मलाई, मैले क्यामेरा बन्द गरेँ है।
कति
त्यतिखेर यो
जस्तो हामी त्यस्तै हौँ।
म भोट दिन्न अरूलाई, म अब दिनै दिन्न।
क्षेत्र
मेरो नातिको माया भयो त हजुर, मलाई म मरिन्छ कि भन्ने डर भयो,
हजुर
छैन भेटेको भए उहाँ
भेटेकै छैन अहिलेसम्म।
हाम्रो पार्टीमा ठुलो सानो केही हुँदैन, हामी सबै श्रमदाता हौँ।
खोजिरहेको अहिले मान्छे नै गायब छ, भान्जालाई भेटेकै छैन अब।
कति पीडा छ हजुर। गाई भर्खर ब्याएको छ, यस्तो छाप्रामा ऊ त्यो भैँमा बाँधेको छु मेरो बिहा दुन लैनो गाईलाई।
हजुर।
हामी सबै श्रमदाता हौँ होइन। तपाईँको जति लेभल छ मेरो पनि त्यति नै लेभल हो। हामी ठुलो सानो भनेको हुँदैन होइन।
यो नेपाल। हजुर
ऊ त्यो घरको साउनीले बिचरा चामल बिन्जाले ल्याउँछौँ हामी खान्छौँ।
हजुर हजुर।
उहाँले भन्नुभयो आला ढलन गरे घरमा हाम्रो मर्का कसले बुझ्दिने, यो सरकारले बुझ्छ, बुझ्दै बुझ्दैन, हाम्रो मर्कै बुझ्दैन। अरूभन्दा नि मेरो नातिको माया भयो, बरु म मर्न पाए हुन्थ्यो, मेरो नातिलाई जोगाउन सक्छु सक्दिनँ भन्ने मात्रै पिर भयो मलाई।
यो एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि हाम्रो पार्टीका अध्यक्ष होइन, अध्यक्षले प्रष्ट बुझाएको छ कि तपाईँहरूको समस्या के हो भन्ने कुरा।
हजुर हजुर,
त्यो बुझेर सुरुमै आवाज उठाएको होइन।
हामीले आग्रह गरेको यो सबै भत्काउनुहोस्, यो स्कुल चाहिँ भत्काइदिनुहोस् न, यहाँको बच्चाहरू मर्न बेर लाग्दैन भन्दाखेरि यस्तो चाँडो स्कुल के राख्ने, सुकुम्बासीमा स्कुल राख्छ भन्छन् पुलिसहरू नि, सबै त्यसै भन्छन्।
हजुर,
मेरो नातिकै पिर भयो, नातिकै पिर भयो हजुर मेरो।
भोलि बिहान
अब यो आवाज चाहिँ मिडिया मार्फत जाओस् होइन।
भएन। हामी चाहिँ तपाईँको राम्रो ढङ्गले त्यसको चाहिँ प्रतिवाद गर्छौँ हामी।
छैन गएर म आज
यो गाईको लागि चाहिँ के अरे ऊ के त्यो अर्को के अरे के पत्रकार भन्नुहुन्थ्यो है, अर्को के पत्रकारले त्यो भाग्य न्यौपाने आउनु भएको थियो होइन।
अर्को पहिलाको
अनि उहाँले खिचेर दिनुभएको थियो, मलाई अफर त आएछ, धेरै ठाउँबाट अफर आयो हजुर, मलाई आउनुहोस् गाई लिएर आउनुहोस्, हामी जग्गा उपलब्ध गरौँ। यहाँबाट हिँडेर जाने गाडी भाडा छैन हजुर, हामी कसरी जाने?
तपाईँ गाई पनि छैन, गाई छ।
छ दुईवटा गाई भर्खरै ब्याएको,
दुईवटा गाई छ हजुर, नानी ऊ लगेर राखेको छु मैले, राति चाहिँ यहाँ बाँध्छु मैले, यहीँ भर्खर ब्याएको गाई।
भर्खरै ब्याएको हेर्नु त गाई, ल हेर्नु त।
हेरौँ न त्यहाँ गएर कहाँनिर देखाउनुहोस् त हामीलाई।
घर बनाएको छ मैले यहाँ
ए
हेर्नु मेरो मेरो उयो पहेँलो बालेन
खोलेको छु।
अँ त्यो टिन त्यो उयो लगाएको चाहिँ।
सरकारले ऊ व्यवस्थित गर्दा हेर्नु न ऊ त्यो त्यो टिनको त्यो पहेँलो जस्ता त्यही म सुतेको 3 दिन भयो अहिलेसम्म।
अँ
मैले हजुरहरूले पानी दिएर एक बोतल पानी खाएँ अहिले होइन।
हजुर हजुर
अहिलेसम्म मेरो मुखमा छ नि चामलको एक सिधा परेर 3 दिन भयो मैले खाना नखाएको।
हजुर।
हजुर उता
र स्थानीय महानुभावहरू हाम्रो क्यामेरामा हुनुहुन्छ, हाम्रो फ्रेममा हुनुहुन्छ। अनि जसले आफ्नो जीवन चाहिँ यो ठाउँमा जुन भग्नावशेष भएको क्षेत्र छ त्यहाँ बिताउनु भयो। हामी उहाँहरूलाई न त राज्यको विरुद्धमा उक्साउँदैछौँ न कानुनको विरुद्धमा, तर उहाँको मनको कुरा सुन्न चाहिरहेका छौँ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो ईश्वर परियार।
ईश्वर परियार। हजुरको घर यहाँनिर कहाँनिर थियो यो भत्किएको भग्नावशेष?
मेरो अलिकति क्यामेरा घुमाउनु पर्छ
हजुर ए
यो टिनको छाप्रो छ नि, त्यहीँनिर छ
हजुर हजुर हजुर। ए यो टिनको छाप्रो भएकोमा।
हजुर, त्यो मेरो घर हो
ए त्यो चाहिँ तपाईँको घर भत्काइएछ होइन?
हजुर।
सरकारले तपाईँहरूलाई कतै न कतै पहिला पनि छोड भनेको थियो होला विभिन्न कालखण्डमा, होइन त? विभिन्न हट्नुहोस् भनेर भनेको थियो होला कि के के थियो? अलिकति सुनौँ न यो कुराहरू।
यो एमाले काङ्ग्रेसको पालामा चाहिँ हामीलाई त्यति जानकारी भएन हजुर, किनभने उहाँहरूलाई नै दोष छ।
हो हो हो
हामीलाई भोट लिस्ट मात्रै बनाउनु भयो, उहाँहरूले नै सक्नुहुन्थ्यो व्यवस्था गर्नु त हामीलाई, तर चाहनु भएन, गर्नु भएन।
हजुर हजुर
अहिले बालेन आएर हामी सबैजना वा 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 गर्दा गर्दा वा त वा राम्रै वा भयो क्या, राम्रै वा गरिदिनु भयो।
हजुर हजुर हजुर।
सडकको मान्छेलाई अब खोलाको किनारमा बसेको मान्छेलाई अब बाध्यताले हामीलाई रोडमा बस्ने बनाउनु
तर उहाँले व्यवस्थापन गर्छु भन्नुभएको छ के अरे तपाईँहरूलाई?
व्यवस्थापन भनेको त हजुर यो मुसाले बिरालुले मुसा खेला जस्तै हो।
हजुर
त्यो हजुरहरूले हेर्दा हुन्छ, बुझ्दा हुन्छ, यो हुँदैन, केही हुँदैन
होइन, हामी रिपोर्टिङ त गरि नै रहन्छौँ तपाईँहरूको पक्षमा, जहिले पनि दुखी गरिब र पीडितको पक्षमा हामी कलम चलाउँछौँ, आवाजहरू उठाउँछौँ, हाम्रा क्यामेराहरू त्यतातिर चल्छन् होइन, हामी त्यस्ता भिडियोहरू खिच्छौँ।
हजुर।
तर यदि सरकारले, प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँहरूलाई यस्तो ठाउँबाट लगेर अलिकति व्यवस्थित गरेर सही ठाउँमै राख्नुभयो भने त फेरि पनि धन्यवाद किन नदिने त भन्ने कुरो नि। यदि राखे भने चाहिँ है, राखेनन् भन्ने त तपाईँले गर्न सक्ने धेरै कुराहरू छन् होइन। अहिले तपाईँलाई सडकमा त तपाईँ सडकमा आइसक्नु भएकै छ होइन। त्योभन्दा अर्को एउटा मानव जीवनमा सबैभन्दा दुःखद कुरा के नै हुन्छ होला र, होइन त? यो एउटा पसिनाले सिर्जेको आफ्नो सानो झोपडी जहाँ चाहिँ आफ्नो परिवार, सानो परिवार दुःख सुख गरेर बसिरहेको थियो, त्यो नै बेघर बनाउनुभन्दा दुःखद कुराहरू केही पनि हुँदैन होइन त? अब के गर्नुहुन्छ भन्नुहोस् त? यदि उहाँले व्यवस्थापन गर्नु त राम्रै कुरा हो त।
होइन, सही प्लिज छानेर चाहिँ व्यवस्था गर्नुभयो भने त उहाँलाई त धन्यवादै दिन्छौँ त, हामी धन्यवादै दिन्छौँ त।
हजुर हजुर
तर यहाँ कति दाजुभाइहरूले भन्नुभयो नि, अघि उहाँ हाम्रो नेताजीले भन्नुभयो र 24 वर्ष भयो यहाँ बसेको, हाम्रा बच्चा 24 वर्षको भए यहाँ जन्मेका बच्चा, अनि हाम्रा बच्चाले सुकुम्बासीमा बस्ने बच्चा सुकुम्बासी नै भएर बस्ने नियम छ, कानुन छ,
हजुर हजुर हजुर। अब त तपाईँहरू सुकुम्बासी पनि कहाँ हुनुभयो र? तपाईँहरू त अब त सडकमा हो।
छैनौँ। र तर पनि हाम्रा बालबच्चा छोराछोरी हुर्किए, केही कमाए होला, केही जमाए होला, हामीले नि आशा लाग्यो, ओहो अहिलेसम्मै त नौठाको बस्ती, अब त नउठाउला नि त, गरिबको जनताको चाहिँ सरकार आएको छ भनेर हामीले धेरै आश गरेका थियौँ। लास्टमा हामीलाई आश त गर्नुभयो, तर हामीलाई बरु युक्रेनकै जसरी ल्याएर यो डोजर ल्याएर भत्काउनु पर्थेन, ठिक्क माथिडी ल्याएर बुटुटुक्क भुटिदिएको भए एकैचोटि परान जान्थ्यो, त्यो हामीलाई सन्चो हुन्थ्यो।
हजुर
तर यो घाउ नि, त्यो छातीमा लागेको घाउ बाँचुन्जेलसम्म त्यो सरकारसित बस्ने
गुनासो रहने भयो।
गुनासो रहने भयो।
हिजो
खाना
हिजो
मान्छेले 20
हजुर
उहाँ नै गीत गाउनु भएको थियो, गरिबाको बोलिदिने चमेली कोही छैन भन्नुभएको थियो। ठिकै छ बालेन सर, कहाँ हुनुहुन्छ, खुसी रहनुहोस्, प्रधानमन्त्री क्वार्टरमा हुनुहुन्छ, आइसाराम गर्नुहोस्, खानुहोस्। तपाईँले त हरेक भ्याइभी भ्याइभी खाना खानुभयो होला। हामीले त अहिले एकवटा चाउचाउ खाइरहेका छौँ, रहेका छौँ। यही दाजुभाइहरूको, यी बस्तीमा बस्ने दाजुभाइहरूको अनुहारमा हेर्ने हो भने म साँच्चै कुरा भन्दाखेरि आँखामा आँखा लाएर जुटाएर हेर्न म सकेको छैन, किनभने रुन मनै लागिहाल्छ। यी दाजुभाइहरू कहाँ जाउँ, के गरौँ? यिनका बालबच्चा देख्दाखेरि, मेरा बालबच्चा देख्दाखेरि यति पीडा भएको छ कि, तर बालेन सरकारलाई किन पीडा भएन? यही नै हजुरको मिडिया मार्फतै भन्न चाहन्छौँ हामी।
बालेन सर त हामीले ट्याक्सबाट मजाले सरकारी अफिसमा बसिरहेको छन् उहाँ त क्वार्टरमा।
र यो बस्ती हटाउनु भयो, खोला फर्काउन आँट्नु भयो, ठिक छ, 77 जिल्लाको खोला नि फर्किन पर्यो। हाम्रो भनाइ, हाम्रो माग कतिको पुरा हुन्छ र रिभु लेक कालापानी यो जग्गा फिर्ता हुन पर्यो। यदि यो जग्गा फिर्ता भएन भने हामी मर्न र मार्नको कुनै विकल्प राख्दैनौँ। हामी सत्य बोलेका छौँ, झुटो हामी बोल्दैनौँ। हामीले त घुमाएन
तर सरकारले तपाईँहरूलाई व्यवस्थित गर्छु भनेको छन् नि त, तपाईँहरूलाई सूचीकृत गर्नु भएन।
खोइ त भने
अहिले तपाईँ दशरथ रङ्गशालामा तपाईँहरूको लागत टिप्पणी गरिरहेछ भन्ने सुनेका छौँ, के छ? तपाईँ पुग्नुभयो त्यहाँ?
सर, त्यो त अब लागत सङ्कलन त टिप्नु भएको छ, भोलि 15 दिन पछाडि निचोट आउँछ भन्नुभएको छ। त्यो त हजुरहरूले नि देख्नु होला निचोट कस्तो आउँछ होइन।
लागत सङ्कलन चाहिँ आउँछ।
लागत सङ्कलनबाट कति हामीले त लागत सङ्कलन त पहिल्यै भरेको हो, हामी त्यही भएर ढुक्क भएर बसेका हौँ। त्यही लागत सङ्कलनमा टिकेर चाहिँ गर्नुहुन्छ होला, भत्काउनुहुन्न होला भनेर चाहिँ हामीले यो चाहिँ गरेका हौँ। हाम्रो भनाइ त्यही हो। अहिले हामीलाई त्यहाँ लगेर फर्म भराउन लाग्नु भएको, त्यो सरकार पक्षको कोही व्यक्ति पनि यहाँ कसले के खान पायो त, कसले खा त, कसले खाएन,
सरकार आएको छैन,
छैन।
सरकार त आउनुभयो।
तपाईँहरूलाई गेस्ट हाउसमा लगेर राखेको छ भनेर भन्छ त, कुन गेस्ट हाउसमा बस्नु भएको छ तपाईँ चाहिँ परिवार चाहिँ?
हामी यही गेस्ट हाउस खोलाको छेउमा
म चाहिँ हजुर गेट हाउस भनेको
ए हजुर,
ऊ तिरपाल टाँगेर बसेकै हाम्रो गेस्ट
एरिया भत्केकै पालोमा बसेको छु।
ए
हाउस।
मेरो दुईवटा गाई छ, यी एरियै बाँधेको छु, यहाँ घुमाउनुहोस्, यहाँ त्यो बेलुका हेर्नु लएर खिच्नुहोस्।
हजुर हजुर, ओके,
मेरो भर्खर 18 दिन भयो गाई ब्याएको, कतै मैले कुनै साथीबाट नि मैले केही सहयोग पाएको छैन। लैनो गाईलाई अहिले चराएको छु, पिठो खुवाउन सकेको छैन। अनि मेरो चाहिँ भरी बिजोग छ, म बाध्यताले बेलुका अझै बेलुका पाखा हजुरहरूले यो चाहिँ गरिदिनु पाएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
यही नै हो हजुर मेरो भनाइ, अरू केही पनि छैन।
हजुर। यता हाम्रो दाजु,
लिपुलेख र कालापानी चाहिँ फर्किन पर्यो, फिर्ता हुन पर्यो, त्यति हो।
दाजु तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्नु भने समय मात्रै दियो भने हामी अलिकति बाटो खर्च जाने पनि हुन्थ्यो है, अस्ति मात्रै भए पनि। पहिला त एमालेको सरकार आउँदाखेरि के भन्यो भने हामी यो तपाईँहरूलाई व्यवस्था गर्छु, हटाउनु त पहिलादेखि भनेकै हो, नभनेको होइन। कतै व्यवस्था नगरेसम्म यो ठाउँमा कसैले चलाउनु सक्दैन भनेर हामीले अलिअलि भएको मान्छेलाई कसैले खर्च गर्यो अलिअलि। अब 24 वर्षमा त चढ्ने बच्चाले पनि अब 20 वर्षदेखि त कमाउनु थाल्छ, अब परे पनि पुगिहाल्छ। त्यस्तो गर्दा गर्दा भन्दाखेरि यसपालि चाहिँ हामीलाई 81 शुक्रबारको बेलुका ल्यागिङ गऱ्यो 8 बजी। भोलि बिहान शनिबारमा चाहिँ शनिबारको 6 बजी र राति त राति होइन 6 बजी र 25 मिनटमा चाहिँ यो ढाल सुरु गऱ्यो।
राति 6:45 बजे
ढाल सुरु गर्दाखेरि हामी 10-12 जना गएर रोक्यौँ, सकेन। अनि केटाहरूलाई हान हान भने नहान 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 भन्दा भन्दा पनि यता पनि हान्नु थाल्यो। हान्नु थालेपछि पनि मलाई पनि साह्रै रिस उठ्यो, जौरे त्यो मेरो घरमा चाहिँ यस्तो जाब के हो, मेरो ऊ त्यो
तपाईँको घर कहाँनिर थियो यहाँ?
ए खोलाको छेउमा
ए अँ ए अँ
खोलाको छेउमा ऊ बसिरहेछ, खोलामै छ अहिलेसम्म,
त्यो
ए अँ
अहिले पनि सम्म खोलामै छ।
पहिलो तिरपाल टाँसेको मेरो हो।
ए अँ ए अँ अँ
अहिले हेर्नु हाम्रो लज यही हो। बालेन सरकारले व्यवस्थित गरेको लज उता हेर्नु, त्यो परेको त्यो देख्नुभयो हो, त्यही हो सर।
ए अँ अँ ए त्यो पहेँलो चाहिँ त ओके ओके अँ अँ अँ
बालेन सरकारले अहिले हाम्रो गरिब सुकुम्बासीहरूको लागि गरेको उता हेर्नु न, तिरपाल खोलाको छेउमा म 3 दिन भयो खाएको छैन, खाना पनि मैले खान पाएको छैन है।
अँ अँ हजुर अँ
अहिलेसम्म केही हाम्रो रात केही पनि अहिले नेपाल सरकार बालेन सरकारले केही हामीलाई दिनुभएको छैन।
अँ
वहाँनिर ऊ कहाँनिर अपार्टमेन्टमा उहाँ उसमा लजमा भन्ने उता हेर्नु त, त्यो पहेँलो खोलाको छेउमा तिरपाल टाँगेर अहिले पनि त्यही बसिरहेको छ।
त्यो कहाँ हो? तपाईँहरूको लागि चाहिँ अपार्ट बनाएको छ भनेर भन्छ नि त।
आफ्नो सामान भएको सामान सबै डोजर लगाइदियो।
खै हामीले देखेको छैन हजुर, देखेको छैन।
हजुर
फर्म चाहिँ भरेका छौँ, पाउने नपाउने भनेको कुरो सरकारको कुरो हो।
हजुर
म चाहिँ लास्ट वचन बोल्न चाहेँ, अरू धेरै बोल्न चाहिनँ।
अँ अँ
सरकारलाई कसैलाई नै दोष दिन्न। यहीँबाट चाहिँ मिडिया मार्फत हर्क साम्पाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर अँ
हजुरलाई हामीले गल्ती गरेछौँ, अब आउने बाँची बाँची राखियो भने,
हजुर हजुर।
अँ
रोडमा बसेर नि बाँच्न पाइयो भने हर्क साम्पाङज्यू यो हात काटेर दिनपर्छ कि, यो जिउरो काटेर दिनपर्छ कि, यो
अँ अँ
अङ्कल एकचोटि यहाँ ल्याउनु।
शरीर काटेर दिनपर्छ कि, यो मुटु नै दिनपर्छ भने नि हामी तयार छौँ।
अँ अँ हजुर।
हर्क साम्पाङज्यू I'm सरी, नरिसाइदिनु होला भोट दिएन भनेर,
ल हेर्नु
हजुर हजुर।
त्यति नै हो हजुर।
बालेन सरकारले ल हेर्नु त यो झन्डाको के हालत गरेको, यो के गरायो, डोजर लगाएर ल हेर्नु, यही हो यही हो यही हो यही हो यही हो यही हो यही हो।
यही हो, यही हो।
हेर्नु यो बालेन सरकार, बालेन सरकारको परिवर्तन हेर्नु ल, ल हेर्नु, यहाँ हेर्नु ल, ल हेर्नु त डोजर लगाएर खुट्टाले कुल्चेर आगो लगाइदिएछ झन्डालाई यहाँ उनीहरूले जबरजस्ती।
यो राष्ट्रिय झन्डा होइन, यो राष्ट्रिय झन्डा होइन। यो झन्डालाई किन अपमान गरियो, किन अपमान गरियो यो झन्डालाई? ल हेर्नु झन्डालाई हामीले।
के हो यो गर्नु, के गर्नु खोज्नु भयो बालेन सर हजुरले भन्नु त?
हुन्छ, हामी
हामी यही कुरा सोध्न चाहन्छ क्या।
अर्को कुरा, हाम्रो यहाँ बच्चा स्कुल, सरकारी स्कुल थियो हजुर। म स्कुलकै समितिपनमा चाहिँ एउटा सदस्यको रूपमा थिएँ।
हजुर।
यहाँ विद्यार्थी भनेको 475 जना हो।
कति हजुर, 450 जना।
हाम्रो 8 क्लास, मेरो नाति पनि त्यहीँ पढ्ने हो।
हजुर
अहिले मेरो नातिलाई म ल्याउँथेँ, मेरो नाति रोएर मैले सम्झाउन सकेको छैन।
हजुर।
बाबा मेरो घर त भत्कायो भत्कायो, यो मेरो स्कुल किन भत्कायो भनेर मैले सम्झाउन सकेको छैन।
8 क्लासमा पढ्थ्यो बच्चा?
बच्चा त 4मा पढ्थ्यो, तर उसको स्कुल भत्का देख्दाखेरि बाबा हाम्रो घर त भत्कायो भत्कायो, हामी भाडामा बसेर पनि पढ्थ्यौँ, तर हाम्रो स्कुल किन भत्का त बाबा, यो कानुनले भेट्छ।
4मा पढ्थ्यो है? हो।
4मा पढेको बच्चाले यति समय भनेको छ हजुर।
हो हो।
मेरो नातिको नाम सुगाम हो, सुगाम गोर्खाली राखिदिएको छु।
हजुर, साह्रै नै दुःखद कुरा भयो। अब हामी तपाईँहरूसँग एकछिन यो तपाईँहरूको कहाँ कहाँ बसोबास हो, हामी तपाईँहरूसँग एकछिन घुम्छौँ ल।
दुःखद कुरा हजुर। हस् हजुर, हस् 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 हस्, नमस्कार।
हस्, धन्यवाद छ तपाईँहरूलाई। सरकारले तपाईँहरूलाई तपाईँ जसरी म व्यवस्थापन गर्छु भनेर सरकारले भन्नुभएको छ।
फेरि पनि म हर्क साम्पाङज्यूलाई दशमलव बिन्ती जोडेर माफ माग्न चाहेँ।
हजुर हजुर हजुर, हस्, धन्यवाद तपाईँहरूलाई।
हस्।
हामीले घन्टीलाई भोट हाले धेरै ठुलो गल्ती गरेको के, हर्क सामाङलाई हाल्नु पर्ने।
एउटाले हालेर जित्ने होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो दर्दनाक अवस्था, यो पीडादायी क्षणबाट तपाईँहरूसँग जोडिएका छौँ। यतिखेर यो भक्तपुरको यो मनोहरा क्षेत्रमा, पेप्सीकोला क्षेत्रमा सरकारले करिब 900 घरधुरीलाई यहाँबाट विस्थापित गरेको छ, सुकुम्बासीको बहानामा वा विभिन्न बहानामा। यो क्षेत्रमा बसोबास गरिरहेका नागरिकको पीडा यतिखेर तपाईँ र मैले हेर्ने भने एकदमै दर्दनाक देख्न सक्छौँ। रोइरहेका नानीहरू, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, 80 वर्ष नागेका बुवा, पीडित बुवाहरूको पीडा त्यही नै छ। त्यही बिचमा श्रम संस्कृति पार्टीका भक्तपुर क्षेत्र नम्बर 2 यो क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने अर्जुन बासुजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ र भक्तपुर जिल्ला श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले केही समय अगाडि फागुन 21 को निर्वाचनमा यो क्षेत्रमा नै भोट माग्दै माग्दै हिँड्नु भएको थियो, तर आज उहाँ यो ठाउँमा उभिँदै गर्दाखेरि चाहिँ उहाँ भग्नावशेषमाथि उभिएर तपाईँहरूसँग जोडिँदै हुनुहुन्छ। अर्जुनजी, तपाईँलाई यो दृश्य देखेर कस्तो लागिरहेछ?
भयङ्कर दुःख लागिरहेछ। यो दर्दनाक हो। एउटा तपाईँको युक्रेन युद्धमा भएको रणभूमिभन्दा कम छैन यो।
हजुर हजुर।
यस्तो हेर्दाखेरि यो भग्नावशेष हेर्दा दर्दनाक छ स्थिति। यहाँका चित्कारहरूदेखि मन भित्रबाट रोएको छ वास्तवमा। के गर्ने
तपाईँ यो क्षेत्रमा मलाई प्रतिनिधि बनाउनुहोस् भनेर भोट माग्न पनि आउनु भएको थियो, तर दोस्रोचोटि तपाईँ आउँदै गर्दा तपाईँका भोटर्सहरू, तपाईँका मतदाताहरू बस्ने घर त भग्नावशेषमा परिणत गरेको छ यो सरकारले। यो सरकार कता जाँदैछ? के अब यो देशमा गरिब दुखी निमुखा जसको बोल्दिने नभएका मान्छेहरूले अब बाँच्न नपाउने हो कि निरङ्कुशतातिर यो सरकार अघि बढ्या हो?
हो तपाईँको अवश्य तपाईँको हाम्रो पार्टीले पहिलो कुरा त बोल्न नसकिनेका आवाजविहीनहरूको चाहिँ गरिबहरूको पक्षमा
हो
लड्ने र बोल्ने पार्टी भएकोले मैले बोल्नुपर्छ आज। त्यसैले म यो भग्नावशेष बसेसमा आइरहेको छु। वास्तवमा मैले साँच्चीकै भन्नुपर्दाखेरि यी तपाईँको जुन सुकुम्बासीको नाममा जसरी चाहिँ अव्यवस्थित बसोबासमा बस्नुभएको यी दाईहरू, यी दाजुभाइ दिदीबहिनीहरू, उहाँको पीडा, उहाँको के गल्ती थियो र होइन?
हो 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 हो
आजभन्दा 25-30 वर्ष अगाडिदेखि नै यो ठाउँमा जुन बसोबास गरेर यो ठाउँलाई अपनत्व गाँस्नुभएको यी दाईहरू भाइहरू हुनुहुन्छ होइन?
हो हजुर
किन यो उहाँहरूको गल्ती त थिएन नि त।
हो
यदि त यहाँ स्थानीय सरकार छ र सुरुमै बस्न नदिएको भए होइन, सुरुमै बस्न नदिएको उहाँहरूको व्यवस्थापन त सुरुदेखि नै अन्त हुन्थ्यो होला नि त।
हो हो होइन, यो भत्काउनु भन्दा अगाडि हजुर
अर्कै ढङ्गले योभन्दा नि व्यवस्थित हुन्थ्यो होला, तर सुरुमा बस्न दियो मजाले, स्थानीय सरकारले स्वीकार्य बस्न दियो।
हो हो
यहाँका पुराना राजनीतिक दलहरूले पनि भोटको राजनीति गरे।
हो
यहाँका तपाईँको उनीहरूको पक्षमा सडक आन्दोलन गर्नुको लागि भए पनि यहाँ यी समुदायलाई बसोबास गर्न लगायो र उहाँ र रोजीरोटी उहाँ सबै चिज यही ठाउँबाट चाहिँ स्थापित हुने गरी चाहिँ उहाँहरूले बाध्य बनाइदियो होइन।
हजुर हजुर हो हो हो
त्यसरी बनाउँदै गर्दाखेरि यो ठाउँमा भोटको राजनीति भोटिङ कार्ड बनाइदियो, यो ठाउँमा यहाँको लगत सङ्कलन गरिदियो होइन।
हो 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 हो
भने यही ठाउँमा भोटिङ कार्ड बनाएर लगत सङ्कलन गरिसकेपछि उहाँहरूको मनस्थितिमा के आयो भन्दाखेरि अब यो ठाउँबाट हामी त हट्नु पर्दैन होला भन्ने एउटा विचार सुरु भयो।
हो
त्यो भइसकेपछि उहाँहरूले यही ठाउँमा युवाहरूले बिहा गरे, यही ठाउँमा छोराछोरी पाए, ती छोराछोरी साउदी अरब गए, कतार गए, कोही अमेरिका गए, त्यहाँबाट दुई चार पैसा कमाएर यहाँ सानोतिनो मेरो घर बनाउन थाले होइन।
हो हो हो
त्यो सबै गराएको त यहाँको राज्यले हो नि त होइन।
हो
सुरुदेखि हटाइदिएको भए उहाँहरू यो स्थितिमा आउँदैन थियो होला।
हो
तर तपाईँको यो ठाउँको अपनत्व क्या भूमि, म एउटा कानुनको विद्यार्थीको हैसियतले भूमि समिति 2021 ले पनि व्यवस्था के गरेको छ भन्दाखेरि कुनै पनि व्यक्तिले कुनै पनि जमिन भोगचलन गर्दा जमिनको मुख्य बाली, वर्षको मुख्य बाली चाहिँ एक बाली लगाएपछि त्यसको मोही प्राप्त गर्नु पर्छ भन्ने एउटा व्यवस्था पनि छ।
हो हो
तर उहाँ त 25-30 वर्ष बसिसक्नु भएको छ होइन।
हो
अब मानव कि तपाईँको यो ठाउँ, मानव कि यो अलि यो तपाईँ सुकुम्बासी यो जुन अवश्य बसोबास हटाइसकेपछि यो ठाउँ सुन्दर सहर होला रे, भोलि यो पार्क बन्ला रे, रमाइलो होला, म आफू पनि यहाँ मणिमार्गमा आउँथ्यो होला, यो सबै सुन्दर सहर बन्ला, त्यो राम्रो कुरा हो, मैले अन्यथा लिइनँ त्यो कुरा।
हो
तर के छ भन्दाखेरि यहाँका जति पनि त्यहाँका बसोबास गर्ने नागरिकहरू छ, जसको चाहिँ तपाईँको यहाँ मठ मन्दिरहरू थिए, चर्चहरू थिए, यहाँका तपाईँको सबै बालबालिकालाई पढ्ने स्कुल पनि छ, त्यो पनि सामुदायिक स्कुल।
हो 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 हो
भनेपछि राज्यले पनि तपाईँको एउटा व्यवस्थित एउटा सहरको रूपमा एउटा नामाकरण गरिसकेका छ।
हो
किन भन्दाखेरि एउटा सामुदायिक स्कुल पनि भइसकेको यो ठाउँलाई अहिले स्कुलले भत्काइएका छ होइन।
हो
यहाँका बच्चाहरूले त्यसको शिक्षाको ग्यारेन्टी खोइ त अब होइन, स्कुल भत्काइसके बच्चाहरूलाई कहाँ पढाउने?
हो
यो खालको तपाईँको एकदम रोदन र चित्कार छ यहाँको होइन। ती बच्चाहरू चाहिँ अहिले कहाँ पढ्न जान्छ, त्यसको व्यवस्था हुनुपर्छ कि पर्दैन?
के यी बच्चाहरू वा यी यहाँका वृद्धहरूले जीविकोपार्जन गर्नलाई अब के गर्ने?
हजुर,
राज्य त निर्मम भयो। हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनु भएको छ, गरिबको चमेली बोल्दिने कोही छैन।
एकदम
यी गरिबहरूको आवाज को बन्ने अब अर्जुन बासुजी?
गरिबहरूको आवाज हामी बोल्छौँ, हामी भनेका छौँ। अहिले म सायद यहाँको समुदायले अब यहाँ सबै काम भत्किसकेको आयो पनि भने होला, कति गुनासो पनि होला होइन।
हो
तर अब त्यतिखेर पनि तपाईँ रातारात आएर भट्काएको भन्ने कुरा सुने मैले होइन, राति आएर भत्काएको भन्ने कुरा सुने
राति
हो
होइन। अब मैले चाहिँ सोचेँ कि तपाईँको काठमाडौँ क्षेत्रभित्र पर्दैन यो, भक्तपुरको पऱ्यो, यहाँ त त्यति साह्रो छिटो नआउला भन्ने पनि सोच गरेको थिएँ मैले होइन।
हजुर।
तर यहाँ त रातारात आएर यो भत्काएको अवस्था छ होइन, र ठिक छ तपाईँको। तर राज्यले के गर्नुपर्छ भन्दाखेरि अब त साँच्चीकै यो भूमिहीन यहाँको व्यक्तिहरू जो त साँच्चीकै सुकुम्बासी को हो त, जसको त नेपाल अधिराज्य जमिनै छैन भने त्यसलाई एउटा वर्गमा राख्नु पर्यो होइन।
हो हो
र अर्को वर्ग भने गाउँमा 4 आना जग्गा छ अरे 8 आना जग्गा होला, तर त्यसले खान पुग्छ त पुग्दैन नि त होइन।
हो पुग्दैन, पक्कै पनि पुग्दैन।
भनेपछि ऊ रोजीरोटीको लागि, आफ्नो हातमुख जोड्नुको लागि, एउटा रोजीरोटीको लागि उसले कोही इन्डिया पस्ला, कोही सहर पस्ला, यी नेपाली नागरिक त तपाईँको विदेशी होइन नि त, हाम्रै नागरिक हो नि त, नेपाली नागरिक हो नि त बाबा
हो हो तपाईँ र मैले समाचार हुँदै बिबिसी, सिएनएनहरूले प्रसारण गर्ने समाचार हेर्दा इरानमा भइरहेको भग्नावशेष, इजरायलमा भइरहेको भग्नावशेष, युक्रेनमा भइरहेको भग्नावशेष हामीले देखेका थियौँ।
होइन।
तर तपाईँ र मैले त्यही दृश्य चाहिँ महसुस गर्ने गरी तपाईँको ब्याकग्राउन्डमा, तपाईँको पछाडि चाहिँ एउटा भग्नावशेष बस्ती देखिन्छ क्या।
हजुर
नेपाल सरकार नेपाली जनताको लागि किन यति निर्मम बन्दैछ? नेपाली जनताको पक्षमा नेपाल सरकार हुनुपर्ने हो। तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको छ भने यो जमिन सरकारी हो भने यो जमिनमा बसोबास गर्ने नागरिक चाहिँ कहाँ कहाँ हुन् भन्ने प्रश्न सरकारलाई गरिएको पनि छ, होइन?
हो, क्वेसन हाम्रो त्यही हो। हाम्रो अध्यक्षले भन्नुभएको जस्तै यो सरकारी जमिन हो भने यहाँको नागरिक चाहिँ कहाँको त होइन?
हो हो हो
विदेशी नागरिक त उचित समयपछि यहाँको नागरिक हुन्छ बाबा होइन, ह्युमन राइट्स होइन।
हो हो
त्यो भनेपछि यो त यी यहाँको बस्ने तमाम त विदेशी त होइन, नेपालको त मात्र स्वतन्त्र जिल्लाको एउटा कुना कुना कन्तराबाट चाहिँ एउटा रोजीरोटीको लागि आएर बसेको हो।
हो
त्यो पनि उहाँलाई बसाउनुको लागि यी पुराना दलहरूले तपाईँको आफ्नो राजनीतिक एउटा पृष्ठ अभिलाषा पुरा गर्नुको निमित्त होइन।
यो दोषी तपाईँ कसलाई देख्नुहुन्छ? नेकपा एमाले सरकार, काङ्ग्रेस सरकार, माओवादी सरकार वा बालेन सरकारलाई?
पार्टीगत हिसाबले म भन्नुपर्दाखेरि पुराना तपाईँको दलहरू जसको राजनीतिक पृष्ठभूमि पुरा गर्नको लागि होइन, यहाँ आन्दोलनमा सघाउनुको निमित्त पनि उहाँलाई राखेको छ यहाँ होइन।
हो
त्यो राखेको सुरुमा राख्यो, राखिसकेपछि बिचरा उहाँहरू त के हो, अब यो बस्न पाइने भयो भने अब यहीँबाट रोजीरोटीको एउटा माध्यम बनायो, त्यो उहाँको जस्तो होइन, होइन माध्यम बनायो।
हो हो
यहाँ दिनभरि तपाईँ ज्यामी काम गर्यो, बेलुका यसो आएर सुत्ने ठाउँ बनायो, अनि त्यहीँबाट बिहा भयो, छोराछोरी पायो, अनि छोराछोरीले दुई पैसा दुई चार पैसा कमाउन साउदी अरब कतार गए, त्यहीँबाट कमाइयो।
हो हो
यहाँबाट छाप्रो ट्रस हालेर यो ढलान गर, ढलानसम्म ढलान पिलर सिस्टम चाहिँ होइन।
ढलान पनि प्रपर रहेनछ, सामान्य सामान्य ढलान रहेछ।
यहाँ चाहिँ तपाईँको सामान्य यो ट्रस हालेर माथि चाहिँ जस्ता हालेर त्यहाँ यो गिटी एउटा छ, त्यसलाई चाहिँ ढलान भनिएको छ होइन। तर यहाँ यसो हेर्दाखेरि कुनै सम्पन्न कोही तपाईँको एकदमै त्यो देखिनँ मैले चाहिँ यहाँ मैले व्यक्ति हिसाबले सबै सब बुझेर हेर्दाखेरि, तर यहाँ हल्ला खल्ला कस्तो फैलाएर छ भने ए यहाँ त तपाईँको विभिन्न तपाईँ बिल्डिङ घर बाहिर भएका छन्, यहाँ त तपाईँको घर बनाएर अरूलाई बालमा दिने भन्ने खालको।
हो होइन, यदि त्यस्ता मान्छे थिए भने त्यस्ता मान्छेको लाई कारवाही गर्नै पर्छ क्या।
हजुर
यदि त्यसरी बाहिर चाहिँ 7 तलाको बिल्डिङ बनाएर यहाँ सुकुम्बासी भनेर घर बनाएर चाहिँ नागरिकहरूलाई भाडामा लगाइएको दृश्यहरू छ भनेर पनि सुन्यो।
त्यो होइन, हो
यदि त्यस्तो उनीहरूलाई कारवाही गर्नै पर्छ राज्यले। तर यी तपाईँको छेउमा उभिएका यी हेर्नुहोस् त, यी नागरिकहरू जो यता तपाईँको छेउमा हुनुभएको दाइ, उहाँको 7 तलाको घर होला र भने, उहाँ तपाईँको छेउमा हुनुभएको भाइ हुनुहुन्छ, 7 तलाको घर होला र उहाँ
हो म होइन,
हाम्रो भोलि त
सबै त मकै पिस्दै गर्दा घुनै पिस्ने त भएन नि त भन्ने कुरो क्या।
हाम्रो पार्टीको सिद्धान्त धारणा पनि यही हो होइन।
हो
यदि जो त्यस्तो गलत प्रवृत्तिका व्यक्तिहरू छ त्यसले चाहिँ राज गरेको छ भने ती व्यक्तिलाई छानेर उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, उसलाई चाहिँ हटाएको ठिक हो होइन। तर के छ भने जसले चाहिँ तपाईँको आफ्नो हातमुख जोड्ने एउटा थलो बनाएको छ होइन, त्यो थलो बनाउँदै गर्दाखेरि राज्यले चाहिँ तपाईँको भोटिङ कार्ड पनि बनाइदिएको छ, यहाँको बसाइसराई पनि यहीँ गराएको छ भने यो ठाउँको अपनत्व भइसक्यो नि ती व्यक्तिहरूलाई, त्यो अपनत्व भइसक्यो, यो ठाउँको यो जमिनको उहाँलाई पनि माया हुन्छ नि त होइन।
हो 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 हो
त्यसैले चाहिँ जे हुनु भयो ल ठिक छ, सुन्दर सहर बन्ला कल्पना गरौँ हामीले पनि होइन।
हो
तर के छ भन्दाखेरि यहाँको तपाईँको वास्तविक सुकुम्बासीको पहिचान गर्नु नम्बर 1, वास्तविक सुकुम्बासीको 1 नम्बरमा राख्नु पर्यो र नेपाल काठमाडौँभन्दा बाहिर 4 आना 8 आना जग्गा हुने जसको चाहिँ हातमुख जोड्न चाहिँ त्यो नहुने खालको व्यक्ति छ भने त्यो 2 नम्बरमा राख्नु पर्यो होइन।
हो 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 हो
जसको चाहिँ तपाईँ काठमाडौँमै जग्गा जमिन भएका छन् र यहाँ सुकुम्बासीको नाममा चाहिँ बसेको छ भने तिनीहरूको एउटा छुट्टै उनीहरूको एउटा पार्ट उसलाई बनाउनु पर्यो। र त्यसैले चाहिँ अहिले भइरहेको जुन खालको स्कुल भत्काइएको छ यी सबैको शिक्षाको ग्यारेन्टी हुनु पर्यो।
हो हो
गाँस बाँस कपासको चाहिँ तुरुन्त चाँडोमा चाँडोको सुनिश्चित राज्यले गरिदिनु पर्यो होइन। यदि गरिएन भने हाम्रो पार्टीले आवाजविहीनहरूको लागि बोल्ने पार्टी हो हाम्रो होइन।
हो हो
कसैले नबोले पनि हाम्रो पार्टीले बोल्छ, हाम्रो पार्टीले नेतृत्व लिन्छ। सडकदेखि सडनसम्म हामी चाहिँ यो आवाजलाई चाहिँ बुलन्द गर्छ, जहाँ जहाँ सडकदेखि सडनसम्म हाम्रो आवाज बुलन्द गर्नेछ।
जे जे गर्नुपर्ने हो, जहाँ जहाँ जानुपर्ने, जसलाई भेट्नुपर्ने हो।
यो हाम्रो आवाजले तमाम यहाँ निमुखा यहाँको तपाईँको यहाँको बासिन्दाले हामीलाई सपोर्ट गर्नेछ एकदम। त्यसैले चाहिँ यहाँनिर आएर
यहाँ यतिखेर तपाईँले फिल्ड पनि हेर्नुभयो होइन, यो भत्किएको ठाउँमा दयनीय छ, तपाईँको आँसु आउँदैन?
एकदम मैले हेरेँ। मलाई त म त योभन्दा त अहिले हामी तपाईँहरू आउनुभन्दा एक घन्टा अगाडि म आएको थिएँ, मेरो आँसु आयो, साँच्चीकै तपाईँको यहाँका खाना लाउन के पनि नभएको व्यक्तिहरू छन् होइन।
सरकारले व्यवस्थापन गरेको छु भनेर त भनिरहेको छ।
अहिले तपाईँको अहिले ती व्यक्तिहरूलाई लगत सङ्कलन गर्नको लागि चाहिँ अहिलेको त दसौँ रङ्गशालामा बोलाएको छ अरे।
हो हो
त्यो पनि तपाईँको यहाँ हेर्नुहोस् कस्तो हालत छ। आज दिनभरिमा गर्नुपर्छ भन्ने कुरा छ है,
हजुर
हो
त्यो भनेको छ। तर यस्तो तपाईँ ट्र्यापमा परेको छ। अब यहाँ डोजरले भट्काएर अहिले पनि भट्काइरहेको छ होइन, डोजर भट्काएर त्यो भट्काएको जमिन जसले चाहिँ 10 लाख खर्च गरेर बनाएको छ नि, अहिले कबाडी मूलमा त उसले त 30,000 पनि आउँदैन।
हो आउँदैन।
त्यो 30,000 20,000 पैसा लिनलाई पनि उहाँहरू अगाडि नबसे त त्यो पैसा पनि आउँदैन।
7,000मा।
हो।
भनेपछि उहाँहरू चाहिँ लगत नाम दर्ता गर्न दसौँ रङ्गशाला जाने कि यहाँ चाहिँ आफ्नो ठाउँ आफ्नो सामानको सुरक्षा गर्ने? हेर्नु यो खालको बिजोग अवस्था बनाइदिएको छ, त्यसको नि विरुद्ध हो।
अर्जुन बासुजी, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, तपाईँले शीतल निवासको त्यो लुटिएको जग्गा चाहिँ सरकारी जग्गा चाहिँ सरकारलाई फिर्ता गर्ने भूमिका पनि खेल्नुभयो।
हजुर ललिता हजुर
के तपाईँले यी यस्ता मान्छेहरूको जीविकोपार्जन जो चाहिँ विमुखा, गरिब, अशक्तहरू जो चाहिँ राज्यले वास्तवमा संरक्षण गर्नुपर्ने हो, यी यस्ता मान्छेहरूको पक्षमा कहिले बोल्नु भएन तपाईँले?
होइन, यो त कस्तो भन्दाखेरि जबको त्यो भूमि जुन ललिता बहुचर्चित ललिता निवास विषयमा त हामीले ठुलो आवाज उठायौँ होइन, तर यसरी यति फास्ट ट्र्याकमा काम होला यसो बिजोग बनाउन सोचेकै थिएन क्या मैले यो विषयमा होइन।
यो त एकदमै निर्मम भयो नि होइन?
अब हामीले तपाईँको यहाँ म चुनाव प्रचार प्रसारमा आउँदै गर्दाखेरि होइन, उहाँ जुन व्यवस्थित एउटा बसोबास थियो नि यहाँ होइन, यहाँ स्कुल थिए, धार्मिक तपाईँको मठ मन्दिर थिए, चर्चहरू थिए होइन, गुम्बा थिए होइन, अनि उहाँहरूको व्यक्तिगत जीवनशैली पनि एकदम आरामदायी सही ढङ्गले चलेको देखाएको थियौँ होइन।
हो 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 गुम्बा थिए। हो हो हो,
अब त राज्यले त सही ढङ्गले यसलाई व्यवस्थापन गर्ला भन्ने नै मेरो सोच थियो क्या होइन।
हजुर।
अब त तपाईँको एउटा इगोको हिसाबले चाहिँ आएको छ सरकार होइन। अब हाम्रो पार्टीको धारणा त यति मात्र हो क्या, यति मात्र सही ढङ्गले उचित व्यवस्थापन होस् होइन, विस्थापन होइन व्यवस्थापन भन्ने नै हो। तर सही ढङ्गले छानबिन होस्, पहिचान होस्, पहिचान गरेर चाहिँ सही ढङ्गले व्यवस्थापन गरियोस्।
तपाईँहरू यसरी हामी जस्तै मिडियासँग मात्रै बोलिराख्ने कि प्रधानमन्त्री कार्यालयमा जाने कि सहरी विकास मन्त्रालयमा जाने कि भूमि सुधार आयोगमा पनि त तपाईँहरूको ज्ञापन पत्रहरू त पुग्नु पर्यो होला। तपाईँहरूले यो ठाउँका जनताको स्वामित्व हामी लिन्छौँ, यो ठाउँका जनताहरूलाई जबसम्म तपाईँहरूले घाँस बाँस कपासको व्यवस्थापन गर्नुहुन्न तबसम्म हामी तपाईँहरूलाई खबरदारी गर्न श्रम संस्कृति पार्टी छ भनेर त तपाईँहरू पुग्ने होला नि त वैधानिक तौरबाट।
त्यो त हामी जान्छौँ। अब हाम्रो पार्टीको अध्यक्षले संसद हाउस बस्ने बित्तिकै पहिलोचोटि तपाईँको पहिलोचोटि आवाज उठाएकै हो होइन, तपाईँ विस्थापित होइन व्यवस्थापन हुनुपर्छ।
हो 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 हो
पहिलोचोटि अब हाम्रो अध्यक्षले उठाउनु भएको छ क्या।
हो।
त्यसले गर्दाखेरि हाम्रो सिङ्गो पार्टी चाहिँ तपाईँको यो सुकुम्बासी अवश्य बसोबास गरी बस्ने निमित्त एउटा आवाज विहीनहरूको पक्षमा हामी निरन्तर लडिरहनेछौँ। जहाँ जहाँ जानुपर्छ हामी जान्छौँ।
यदि सरकारले तपाईँ यो उहाँहरूलाई व्यवस्थापन गर्नु भएन, उहाँहरूले भन्नुभयो जस्तै हामी सही ठाउँमा सही तरिकाले व्यवस्थापन गर्छौँ भनेर सरकारले प्रधानमन्त्रीज्यू वा तालुकदार मन्त्रालयले त भनेकै छ होइन, त्यो फलस्वरूप उसले रङ्गशालामा लगेर केही न केही लगत सङ्कलन पनि गरिरहेको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ।
हजुर,
यदि उहाँहरूले भने जस्तै यी मान्छेहरू, यी नागरिकहरू, यी जनताहरूको पक्षमा सरकार गएन भने तपाईँहरू के गर्नुहुन्छ?
मैले अघि नै पनि भने हामीले सदनदेखि सडकसम्म हामी चाहिँ यसको विरुद्धमा हामी शान्तिपूर्ण ढङ्गले हामी आवाज उठाउँछौँ र बाध्य बनाउँछौँ कि हाम्रो पछाडि त्यहाँ सबै तपाईँको त्यो वर्गको जनताहरू चाहिँ हाम्रो पछाडि आउनेछ र हामीले लक्ष्यमा हामी पुग्छौँ भन्ने हामीले विश्वास।
यतिखेर तपाईँले हेर्दै गर्दाखेरि यो त तपाईँको क्षेत्र हो, यो जुन हामी यो पेप्सी कोला क्षेत्रमा बसेर यो भिडियो रेकर्ड गर्दैछौँ होइन, यो लोकन्थली क्षेत्रमा।
हजुर हजुर हजुर
तर यस्तै क्षेत्रहरू जस्तै यहाँ तलतिर गएर तिनकुनेका कुराहरू पनि होलान् होइन, सिनामङ्गलका कुराहरू, पुतली सडक होला, यहाँ जति पनि सुकुम्बासी भनेर बसोबास गरिरहेका ठाउँहरू थिए, यो ठाउँहरूमा चाहिँ डोजर यसरी चल्यो, यसरी चल्यो, युद्ध स्तरमा डोजर चल्यो।
हजुर
तर कपनमा त्यो रोहिङ्गा भनेर आएर बसिरहेको त्यो एउटा बस्तीलाई चाहिँ सरकारले फेरि छोएको देखिँदैन नि।
हो, हाम्रो चाहिँ मेन चाहिँ मुख्य तपाईँको हाम्रो विरोध चाहिँ त्यही हो क्या।
के भन्नुहुन्छ तपाईँ?
यी त हामी नेपाली दाजुभाइ हो होइन, जसले राज्य नेपालको संविधानले सुनिश्चित गरेका घाँस बाँस कपासको ग्यारेन्टी राज्यको दायित्वभित्र पर्छ नि त होइन।
हो
तर राज्यले ग्यारेन्टी गर्नुपर्ने जुन नागरिक छ नि, त्यो नागरिक यसरी खेदाइएको छ।
हो, उसलाई बेघर बनाइएको छ, बेघर बनाइएको छ।
जो विदेशी छ नि, विदेशी रोहिङ्ग्याका नाममा चाहिँ जब चाहिँ नेपाल लुट्नलाई आइरहेको व्यक्तिलाई मुख दर्शकले राज्यले हेरिरहेको छ। यही हो हाम्रो मेन विरोध भनेको यहाँनिर छ क्या।
यो के होला त अब? यो तपाईँहरू यसरी मिडियामा बोलेर मात्र त फेरि पनि मैले दोहोऱ्याएँ साध्य नहोला होइन, तपाईँहरूको एक्सन पनि हुनु पर्यो होला।
हजुर
तपाईँहरूको टिमले यो यहाँ जुन अहिले बसोबास गर्नलाई पीडित घाइते अनि बालबच्चाहरू जसको लागि लत्ता कपडा खाने पिउने केही व्यवस्था गर्ने सोचिरहनु भएको छ तपाईँहरूले अर्जुनजी?
होइन, त्यही हो। अहिले जस्तै मैले बोलेँ नि, यो मिडिया मार्फत चाहिँ अथवा मैले बोलेका कुराहरू सबैले बुझ्नु जरुरी छ क्या। हामी तपाईँको यो सुन्दर सहर बनाउने विरुद्धमा होइन, होइन, सुन्दर सहर बनाउनेको विरुद्धमा होइन। हाम्रो विरुद्ध यति मात्र हो कि यी तपाईँको उनीहरूको दोष त छैन नि त होइन।
हो
यहाँ बसोबास गराउने राज्यले सुरुमै राज्यले बसोबास गराएको हो नि त।
हो, कारबाही हुँदै गर्दाखेरि त यहाँ जसले बसायो नि
यहाँको स्थानीय निकायले फर्स्ट कारबाहीको भाइ तिनीहरू हुनुपर्छ होइन।
त्यो दललाई कारबाही गर्नुपर्ने, त्यो नेतालाई कारबाही गर्नुपर्ने होला।
जब चाहिँ यहाँ 3 करोड नेपालीले बुझ्नु जरुरी छ कि यो सुकुम्बासीमा यहाँ मात्र होइन क्या, 77 जिल्लामै छ होइन।
हो, पोखरामा पनि भत्काएर, विराटनगरमा पनि भत्काइरहेको छ, विभिन्न ठाउँमा चाहिँ वीरगन्जमा भत्काइयो।
होइन किन भन्दाखेरि हजुर यो सुकुम्बासी किन भयो भन्दाखेरि त्यो अलिक पृष्ठभूमि थोरै म भन्न चाहन्छु।
हजुर,
तपाईँको राज्यले तपाईँको पहिला भूमि सम्बन्धी 2021 आउनुभन्दा अगाडि यो जमिन भनेको कसैको थिएन क्या होइन।
हो,
जमिन कसको थियो? राज्यको थियो, राज्यको थियो।
राज्यको त्यो।
अनि तपाईँको कसको जमिन हुन्छ भने राज्यले जसलाई मन पर्यो त्यसलाई बाली उठाएर खाने यो लगत छ नि, त्यो लगतको जिम्मा दिन्छ त्यो जग्गा छ नि।
हो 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 हो
अहिले तपाईँले सुन्नुभयो होला यो फलाना राणाको चाहिँ तपाईँको 100 रोपनी जग्गा फलाना ठाउँमा छ अरे भन्छ होइन, त्यो उसले राणाले किने हो त त्यो हो।
हो हो हो, पक्कै होइन।
त्यो भनेको राज्यले वितरण गर्ने प्रणाली त्यस्तो थियो होइन।
हो हो हो
त्योभन्दा अगाडिसम्म त जमिन सबै राज्यको थियो होइन।
हो
21 सालपछि नापी हुँदा नापी पश्चात मात्र यो जमिन यसको त्यसको भनेर लगत सङ्कलन भएको हो। त्यसले गर्दाखेरि यो सबै राज्यको जमिन हो होइन। भनेपछि उहाँहरू पनि तपाईँको यो ठाउँमा बसोबास गरिसकेपछि यो अपनत्व भयो।
हो
हिजो तपाईँ स्थानीय सरकारले बस्न दिनु नपर्ने थियो, बस्न दियो।
हो अह
यो ठाउँमा बस्न दिएकै कारणले गर्दा उहाँहरूको रोजी त यहीँबाट भयो क्या। मैले अघि नै पनि भनेँ नि, दिनभरि काम गर्यो अथवा अफिस गयो अथवा ज्यामी काम गर्यो, राति आएर सुत्ने ठाउँ बनाइयो, छोराछोरी पाइयो, यहीँ हुर्क्यो।
हो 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 हो
त्यो बच्चालाई के थाहा बिचरा मेरो घर होइन भन्ने कुरा होइन। ऊ बच्चा ठुलो भयो, हुर्क्यो, ठुलो भयो, बिहा गर्यो, उसले त म जन्मेर यहीँ हुर्केको ठाउँ भने चाहिँ उसले आफ्नो अपनत्व ग्रहण गर्न पाउने कि नपाउने
हो। त्यो बच्चाहरू एक दिन एउटा समयमा आएर त फेरि पनि त यो राज्यको विरुद्धमा यदि यस्तै गर्ने भने त आउन सक्छ नि त।
लाग्न सक्छ। त्यसैले चाहिँ यो राज्यलाई म के भन्न चाहन्छु भने
अहिले हेर्नुहोस्, भर्खरै मात्रै शैक्षिक सत्र सुरु भएको छ होइन। यहाँ धेरै कति निकै अब यहाँका स्थानीय दाजुभाइहरूलाई थाहा होला कति नानीहरू थिए पढ्दै थिए, त्यो नानीहरूको पढाइ लेखाइ लथालिङ्ग भएको छ होइन।
एकदम एकदम हजुर,
त्यति मात्र होइन, यहाँ त मैले त धेरै कुराहरू जस्तै म यो बिच सेन्टरतिर गएर यसो हेरेँ, म भावुक भएर म आफै रुँदै रुँदै चाहिँ आएको छु क्या यतिखेर।
म आँसु आयो मेरो नै आँसु।
अर्जुनजी, तपाईँहरूको भूमिका के हुन्छ त ल भन्नुहोस् त।
अब ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ तपाईँको उहाँहरू यहाँ बसोबास गर्नेहरू कसैको गल्ती छैन, त्यो गल्तीको सजाय उहाँले भोगिरहेको छ क्या।
हजुर हजुर,
त्यो सजाय कसले भोग्नु पर्थ्यो? राज्यले भोग्नु पर्थ्यो, स्थानीय सरकारले भोग्नु पर्थ्यो होइन।
अह अह
त्यसरी चाहिँ स्थानीय सरकारले गलत, राज्यले गलत गरेर उहाँलाई राख्नुभयो। यही ठाउँमा एउटा अपनत्व भइसकेपछि जुन खालको तपाईँको एउटा युद्ध शैलीमा होइन, युद्ध शैलीमा भत्काइएको छ, यो गलत छ र जे हुनु भयो अब चाहिँ राज्यले उचित एउटा व्यवस्थापन गर्नुपर्छ।
अह
यदि गरिएन भने यो बिजोग अवस्था यत्तिकै सिर्जना गरिराख्यो भने हामी सडक र सदनदेखि संसदीय पार्टीले आवाज उठाउनेछ र 3 करोड नेपालीले बुझ्ने जरुरी छ। म यो मिडियामा के भन्न चाहन्छु भने हामी कुनै सुन्दर सहरको विरुद्धमा होइन, सुन्दर सहरको विरुद्धमा होइन। यहाँ भक्तपुरवासी पनि होला, किन यो सुकुम्बासी पक्षमा बोलेछ भन्ने पनि मलाई गाली गर्ने पनि होला होइन।
हो
तर सुन्दर सहर बनाउने पक्ष विपक्षमा म होइन, तर पनि तपाईँको यहीँका नागरिक, यो हाम्रै नेपाली नागरिक हो, नेपाली नागरिक हो जो चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्ने हो उहाँहरूलाई भनेपछि यसरी युद्ध शैलीमा चाहिँ जुन खालको भत्ताइएको छ र अब चाँडोभन्दा चाँडो यहाँ भत्काएको यहाँ स्कुल छ, हजारौँ विद्यार्थीहरू पढ्ने बच्चाहरूको चाहिँ भविष्य अन्धकार नहोस् र तुरुन्त तिनीहरूलाई स्कुलको व्यवस्थापन गरियोस् र उहाँहरूको घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गरियोस्। र यदि उहाँहरूलाई लाग्छ यो हुकुमवासी हो सुकुम्बासी होइन जस्तो लाग्छ भने सही ढङ्गले पहिचान गरियोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर छुट्याओस् र छुट्याएर कसलाई कुन कुन ढङ्गले व्यवस्थापन गर्नुपर्ने हो त्यो सही ढङ्गले चाँडोभन्दा चाँडो व्यवस्थापन गरियोस् भन्ने मेरो जोरदार माग गर्न चाहन्छु।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, thank you.
भग्नावशेष हो, हेर्नुहोस् त, भग्नावशेषको दृश्य मैले तपाईँलाई यतिखेर रेकर्ड गर्दैछौँ। रेकर्ड गर्न म डराइरहेको छु किनभने सबै आक्रोशित छन्। यहाँ थाहा पायो भने म माथि पनि आक्रमण हुन सक्ने सम्भावना छ।